हेलो अनि नमस्ते सबैमा, it's day 41। So आज चाहिँ म तपाईँहरूलाई मेरो बिजनेसको जर्नीको डे वान देखाएर, डे वान देखाउनु खोजिरहेको छु। 41 डेजमा आज एउटा बिजनेस स्टार्ट गर्नु गइरहेको छु मैले। बिजनेस के हो भने मैले अलरेडी तपाईँलाई भनिसकेको छु, बट त्यसलाई म्यानेज गर्नुलाई तपाईँको सुरुमा गाडी चाहियो, गाडी सँगसँगै लेबर चाहियो, लेबर सँगसँगै तपाईँको कुनै कुनै ठाउँमा धेरै सामान हुन्छ, कुनै ठाउँमा कम सामान हुन्छ। त्यही अनुसारको अब पहिलादेखि नै काम गरिरहेको एकजना दाइ हुनुहुन्छ, दाइ भन्दा पनि फुपाजु पर्नुहुन्छ मेरो, विकास बाजु। उहाँसँग पनि कुरा गर्नुपर्नेछ है यही काम सम्बन्धी, किनभने उहाँले पहिलादेखि नै यो काम गरिराख्नु भएको छ। यो दुहनी यताउता सामानहरू लाने, अफिसको सामानहरू गोदामहरू सार्ने होइन, घरहरू सार्ने कामहरू पहिलादेखि नै गरिराख्नु भएको छ। त्यही भएर it's day 41, भरिया दाईको सुरुवात। अब सुरुमा के कस्तो कुराहरू हुन्छ भने, अब अफिस सुरुमा यतिकै ओपन गरेर अफिसको कामहरू सुरु हुँदैन। सुरुमा टिमहरू रेडी गर्नु पऱ्यो, काम गर्ने टिमहरू होइन, लेबरदेखि लिएर गाडीदेखि लिएर अब साइज अनुसारको कुनै ठुलो ट्रक पनि चाहिन्छ, कुनै सानो मिनी भ्यान पनि चाहिन्छ, किनभने ठाउँ अनुसार थोरै थोरै सामान, धेरै धेरै सामान पनि हुन्छ। त्यही अनुसार सामानहरू मिलाउनु पऱ्यो, टिमहरू रेडी गर्नु पऱ्यो होइन, लेबरहरूसँग कुरा गर्नु पऱ्यो, भरिया दाइहरूसँग कुरा गर्नु पऱ्यो। त्यही भनेर एकजना पहिलादेखि नै यसमा काम फिल्डमा एकजना दाइ हुनुहुन्छ, दाइ भन्दा मेरो फुपाजु हुनुहुन्छ, उहाँ यही फिल्डमा काम गरिराख्नु भएको छ पहिलादेखि नै। उहाँलाई भेट्नु जाँदैछु। उहाँलाई भेटेपछि अब बाइक कुरा के कस्तो हुन्छ त्यो गर्नु पऱ्यो होइन, कामहरू गर्नुपर्छ। सुरुमा अब बिजनेस बनाऊँ, त्यसपछि धेरै धेरै कन्टेन्टहरू त आइहाल्छ। सुरुमा एउटा टिमलाई रेडी गरौँ, टिम रेडी भएपछि काम सुरु गर्नु सजिलो हुन्छ है त। हेर्दै गर्नु होला आजको day 41, new journey for भरिया दाई। यो गाडीसँग मैले कुरा गरेँ, अनि अर्को भनेको यो हाम्रो डिआई, हाम्रो बाजुको गाडी हो एउटा चाहिँ, त्यो कुरा भयो। अर्को एउटा डिआई यो हाम्रो विमल दाईको, तिनवटा गाडीसँग मैले कुरा भयो। पार्किङमा यति नै गाडी रहेछ। अब बिस्तारै बिस्तारै अरू पनि जोड्नुपर्छ। हाम्रो टिम यहाँ हुनुहुन्छ है, टिमको मान्छेहरू। सो गाडी एउटा यो भयो, एउटा त्यो, एउटा त्यो, तिनवटा गाडी जोडिसकेँ मैले। सो केही छैन, यसलाई टिमलाई ठुलो बनाउनु पर्छ होइन, बिस्तारै ठुलो बनाऊँ। अहिले जोड्दै जाउँ मान्छेहरू। यसको म एउटा सानो क्लिप चाहिँ बनाइरहेको छु होला रिलको लागि, क्लिप बनाउनु पऱ्यो होइन, किनभने हाल्नुपर्छ रिल भोलि पर्सिको लागि। टिमहरू मैले जोडिरहेको छु। अहिले हात्ती गाडी भयो, हात्ती गाडी भनेपछि हात्ती गाडी यो हो, एउटा डिआई, एउटा बोलेरोहरू पाँचसँग धेरै छ, कन्ट्याक्टमा मिलिहाल्छ बिस्तारै। जस्ट मैले सुरु गरिरहेको छु, हेरौँ है त अब कुन कुन कस्तो कस्तो कुराहरू हुन्छ। एउटा रिल बनाऊँ, त्यसपछि अब बाइक कुरा गरौँ है त। ल, त्यहाँको फादरसँग पनि कुराहरू भयो। अब म निस्किन्छु उता एकछिन भेट्नको लागि, यता बुझौँ होइन, दाइहरूलाई मैले देखाउँदिनँ, प्राइभेसी म्याटर्स। बाइक यहाँ छ, तेल सेल हालौँ अनि निस्किनु पर्ने हुन्छ। म चाहिँ उता अफिसको लागि, अफिस पनि जान्छु एकछिन। तर सुरुमा अब दुई चारवटा भेनको कुराहरू गरौँ होइन, हेर्दै गर्नु होला। काठमाडौँमा तपाईँहरूले रुम जति पाउनुलाई गाह्रो छ नि, त्यति नै गाह्रो रुम सर्नुलाई पनि छ। त्यसलाई नै मैले एकदमै फोकस गरेर है, फोकस गरेर तपाईँहरूलाई सजिलो होस् भनेर नै मैले यो बिजनेस गरिरहेको छु। तपाईँले जताततै देख्नुहुन्छ होला काठमाडौँमा, इफ तपाईँहरू काठमाडौँमा बस्नुहुन्छ भने त्यतात्यता तपाईँको पोलतिर टाँसिरहेको हुन्छ, रुम फ्ल्याट सार्नुमा, अफिस पर्नु सार्नु परेमा सम्पर्क गर्नु होला भनेर भनिदिएर पोल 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 पोलमा टाँसिरहेको हुन्छ है। मैले चाहिँ त्यसरी गर्नु लागेको छुइनँ। मैले फरक तरिकाले सुरुमा एउटा टिम बनाएर, लेबरको टिम, ड्राइभरको टिम, ड्राइभरमा पनि क्याटेगोरी, हात्ती गाडीको ड्राइभर, हात्ती गाडी होइन, गाडीको क्याटेगोरी भन्दा हात्ती गाडी, डिआई भनेको एउटा एउटा लेभलको गाडी हुन्छ, एउटा हात्ती, एउटा डिआई हुन्छ, एउटा भेन हुन्छ होइन, ट्रक। नेपालभरि, नेपाल मेरो भिजन चाहिँ एकदमै नेपाल बाहिर पनि के छ, काठमाडौँ बाहिर पनि जानेछ, काठमाडौँ बाहिर, त्यसपछि नेपाल बाहिर पनि जाने भिजन राखेको छु। हेरौँ के कस्तो कुराहरू हुन्छ होइन। अनि सुरु गरिरहेको छु, धेरै कुराहरू सिक्नुपर्ने छ, मैले सिकिरहेको छु, धेरै कुराहरूलाई फेस गरिरहेको छु। एकदमै एकदमै राम्रो लागिरहेको छ मलाई, एकदमै कुराहरूसँग एकदम फेस गर्नुलाई जति पनि कुराहरू ममा परिरहेछ, आइरहेछ है, सबै कुराहरू एकदमै मलाई पुस गरिरहेछ कि केही गर्नुपर्छ भनेर। सो त्यही भएर मैले यो काम सुरु गरिरहेको छु है त। इफ तपाईँहरू पनि यो काममा जोडिन चाहनुहुन्छ भने, मेरो भ्लग कतै कहीँबाट हेर्दै हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। हामी मिलेर काम गरौँ, मिलेर कमाउँ, मिलेर सहयोग गरौँ है त। भिडियो डेली भ्लग भन्दा नि काम विशेष भ्लग भएकोले मैले त्यति धेरै भिडियोहरू बनाइरहेन। मेन कुरा मेरो काम हो, काममा फोकस गरेँ। मैले कन्टेन्टहरू बनाएँ कभरहरूको लागि, बट भ्लग पनि मैले just trying to do continue है, कन्टिन्यू गरिरहेको छु, किनभने मलाई यो बोल्नु एक्सपिरियन्स लिनु छ, मान्छेसँग यो क्यामेरा फियर हटाउनु छ होइन।
दुई चारवटा कुराहरू मैले लेखेको छु जुन देखिँदैन है। सो केही छैन, आजलाई हामी यतिमै एन्ड गर्छौँ। अब बाइक कुरा के कस्तो हुन्छ हेर्दै गर्नु होला।
यो ठुलो भिडमा म भने बिस्तारै आफ्नै स्पिडमा बढेँ अघि।